ए मेरो दुश्मनलाई त्यति उच्च सम्मान दिने त तँलाई सत्ताबाट निकालिदिउँ, यिनीहरूको बाध्यता छ। यो देशका दुर्दिन सुरु भए। अब प्रचण्डको एउटा सिद्धान्त के हुन सक्छ भने काङ्ग्रेस पनि भस्म गरिदिउँ। 5 दलीय गठबन्धनलाई चाइनिज फुटाउन चाहन्छ। चाइना नेपालबाट सशङ्कित छ। यो कुरामा के भारत पनि सन्तुष्ट होला र? परिवर्तनको सङ्घारमा नेपाल पुगेको छ। अनि खालि कतिवटा निर्वाचन लड्यौँ। चाइना भनेको चाहिँ च पनि सुन्न नजाने यी मान्छे अहिले सत्तामा छन्। ठुलो प्रचण्डको नेता शेरबहादुर भइरहेछ। बीपीको फोटो चाहिँ राख्ने, बीपीको सिद्धान्त चाहिँ छोडिदिने। नेपाली काङ्ग्रेस भारतको काङ्ग्रेस आइसर हुन्छ है।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालकालागि नेपालीपार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
चीनका विदेश मन्त्री नेपालको भ्रमणमा हुनुहुन्छ। आज दोस्रो दिन उहाँ भ्रमण गरि नै राख्नु भएको छ, भेटघाट गरिराख्नु भएको छ। तर नेपाली सञ्चार माध्यम र बाहिर चर्चामा चाहिँ उहाँ शिवपुरीमाथि डाँडामा पैदल यात्रा गर्ने र भोजको आयोजना छ भन्नेदेखि बाहेक उहाँको भ्रमण के का लागि हो भन्ने कुरा स्पष्ट भएन। 8-9 बुँदे सम्झौता भयो भनिएको छ, यी पनि बाहिर छलफल नगरिकनै भइराखेको स्थिति छ। जनतालाई सरकारले पनि प्रश्न पारेको छैन र सम्बन्धित आउने अतिथिका पाहुनाहरूले पनि यो चीनको पक्षले पनि यो भ्रमण किन हो भन्ने खालको कुरा चाहिँ ठोस रूपमा अहिलेसम्म घोषित रूपमा सार्वजनिक भएको स्थिति छैन। यो बताइदिनुहोस् त, यो भ्रमण के का लागि हो, किन हो, यसले के उपलब्धि दियो, जुन खालको सम्झौता भयो यो कसको स्वार्थमा बढी केन्द्रित छ र यी खालका विषयहरूमा काहीँ पनि त्यत्रो बृहत चर्चा भएको देखिँदैन। बताइदिनुहोस् त के भइरहेको
हो, यो चाहिँ के हो भने चाइनिजहरूको साइलेन्ट डिप्लोमेसी भन्छ। चुप लागेर कम बोलेर बढी फाइदा लिने। अब अहिले एमसीसी पास गर्ने 5 दलीय गठबन्धनलाई चाइनिज फुटाउन चाहन्छ। 5 दलीय गठबन्धनलाई ऊ फुटाउन चाहन्छ र जति सम्झौताहरू भए कुनै उल्लेखनीय केही पनि भएनन्। उही गरिदिन्छु, अध्ययन गरिदिन्छु, हेरिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु मात्रै। चाइनाले नेपाललाई दिने प्रतिबद्ध गरेको पैसा पनि दिनेमा उसले खासै देखेन। र नेपालमा अहिले यो चाइनिज सामान महँगो भएको कारण चाहिँ तातो पानी र जुन एउटा हाम्रो केरुङ रसुवागढीको चाहिँ हाम्रो भन्सार पोइन्ट थियो, सामान ल्याउने पोइन्ट, त्यो पनि अहिले पनि खोलेन। चाइना नेपालबाट सशङ्कित छ। यसको विरुद्धमा केही गर्न सकिन्छ कि भन्ने खोजीमा छ। र यो व्यवस्थाको विरुद्धमा त तपाईँको भारतीय पनि छ। संविधान जारी हुँदा नाकाबन्दी नै गरेको छ। भनेपछि चाइनिजले अन्य कुनै केही परिणामका लागि र भन्नुहोस् न, भारत त्यत्रो ठुलो देश, पाकिस्तान चाइनासँग बढी सम्बन्ध भएको देश, त्यो देशमा टाइम नदिइकन सबभन्दा बढी टाइम नेपालमा दिए। चाहन्छु नि 48 घन्टा आउन पनि के गरे भने 5 बजे आउने यिनको सेड्युल रहेछ, 3 बजे नै आए। शुक्रबार 3 बजे नै 2 घन्टा अगाडि आए। र त्यहाँ त्यो हाइकिङ गर्दाखेरि पनि राजनीति नभएको हुँदैन, त्यहाँ पनि राजनीति नै गर्छ। पहिले उनी शुक्रबार 2 घन्टा चाँडो आएर पहिले चाहिँ भने एमएससीका मान्छेसँग र चाइनिजसँग व्यापक रूपमा यिनी छलफल गरे। र मेरो बुझाइमा चाहिँ नेपालमा केही राजनीति योभन्दा बाहेकको राजनीति केही सुरुवात हुनुपर्छ। यो व्यवस्था यी नेताले चीनलाई पनि चाहिँ त सन्तुष्ट गराउन सकेनन्, ऊ पनि असुरक्षित महसुस गरौँ, भारत पनि असुरक्षित महसुस गरौँ। 62-63 साल अगाडि चाहिँ भारतीय राजदूतको कति ठुलो गतिविधि हुन्थ्यो भन्नुहोस् त। अहिले भारतीय राजदूत नेपालमा छ कि छैन? बङ्गलादेशको राजदूतको सरहको हैसियत भयो। त्यो हिजो भएको जुन भारतको आफ्नो प्रभुत्व घटाएको कुरोको भारतले चित्त बुझाएको छ होला। कोहलपुर बनबासा सडक चाइनिजले ग्लोबल टेन्डरमा पाउँदाखेरि राजीव गान्धीको एउटा चिठीले भारतले त्यो टेन्डर पायो र चान्चुन नेपालका जति कन्स्ट्रक्सनका काम लगायत भारतीयको एक छत्र राज्य थियो। अहिले जम्मै राज्य चीनको छ, हरेक निर्माण प्रोजेक्ट चाइनाका छन्।
यो कुरामा के भारत पनि सन्तुष्ट होला र? हिजो 62-63 साल अगाडि नेपालको परिवर्तन एकमुष्ट भारतले गर्थ्यो, अहिले भारत 10%मा सीमित भयो, उसका हातमा नेपालको केही परिस्थिति भएन। यो कुराले पनि भारत सन्तुष्ट छैन। नेपालबाट आतङ्कवादी गतिविधि भए, नेपालबाट तस्करी भयो, नेपालबाट सुन तस्करी देखिन्छ भनेर भारत पनि सन्तुष्ट नभएको कुरो देखिन्छ। र एउटा भारत र चीनको दुईटै स्वार्थ के हुन सक्छ भने नेपालबाट पश्चिमा गतिविधि बढ्यो भने भारतलाई पनि शङ्काको घेरामा भारत पनि पर्छ। चिन्ता के हो भने सिधै उनीहरूको चीन टुक्र्याउने नीति छँदैछ। त्यसैले भारत र चीनको केही संयुक्त रूपमा केही समझदारी, यो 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 हाम्रो भूमिमा उयो भन्नुहोस् न, युक्रेनमा रुसको आँगनमा लाएर नेटोको भएपछिको हालत जे भयो युक्रेनमा, त्यही हालत यो परिस्थितिलाई सुधार गरेन भने हुनु पनि पर्न सक्छ, गर्न पनि सक्छ। त्यसैले यस विषयमा चीन र भारत गहन रूपमा छलफलमा हुन्छन्। नभए नेपाल भारतको बाटोबाट यहाँ आउनुपर्ने प्रयोजन थिएन। यो परराष्ट्र मन्त्रीको भारतसँग पनि केही समझदारी भएको हुनसक्छ, पाकिस्तान पनि केही समझदारी भएको हुनसक्छ। त्यो कुरो यहाँ लागू गर्नलाई कुनै न कुनै बाटो यिनले खोज्छन्। र मेरो अनुमानमा चाहिँ नेपालको पूर्व इतिहास हेर्दा हरेक 10-12 वर्षमा नेपालमा 7 सालदेखि परिवर्तन भएको छ। अब पनि परिवर्तनको सङ्घारमा नेपाल पुगेको छ। परिवर्तन नेपाली जनतैले गर्नुपर्छ। हामीहरूले के भन्दैछौँ भने आन्दोलनबाट युरोपको जाउँ, यो व्यवस्था फ्याँकौँ न भनेर राजावाला धर्मवाला र यो व्यवस्थाका विरोधी मान्छेलाई हामी भन्दा भन्दै पनि निर्वाचनमा गएर कमल थापाको पक्षमा जान खोज्दैछन्। हामी निर्वाचनमा चाहिँ किन हो भने हामी लोकतन्त्र विरोधी होइनौँ। तिमीले हामीहरूले अस्तिको कुरामा सम्बोधन गर न त, जनताका कुरा चाहिँ सम्बोधन नगर्ने। अनि खालि कतिवटा निर्वाचन लड्यौँ, कतिवटा निर्वाचन भयो कि उपलब्धि आयो त? दुईचोटि संविधान सभाबाट बनाएको संविधानको हालत हेर्नुहोस् त के भयो।
अनि यो भ्रमणले दियो उपलब्धि के? चिनियाहरूको भ्रमणले
यसको केही समय पछाडि मात्रै यसको उपलब्धि देखिन्छ। चाइनिजको अघि मैले सुरुमै भने तपाईँलाई साइलेन्ट डिप्लोमेसी गर्छ, तुरुन्त चाहिँ भारतीयको जस्तो कङकङ र गुङगुङ गरेर बोल्दैन। उसले एउटा भन्नुहोस् न शक्तिशाली चीनको परराष्ट्र मन्त्री भारत र तपाईँको चाहिँ पाकिस्तानभन्दा बढी समय दिएर नेपाल बस्दैछ।
त्यो एउटा पाटो छ। अर्को पाटो यो विदेश मन्त्रीको स्वागतमा सम्मानमा यी अहिलेको सरकारले दुर्व्यवहारपूर्ण व्यवहार गरौँ भन्ने कुरा पनि आइरहेको छ। सामान्य परराष्ट्रका सचिवलाई पठाएर एयरपोर्टमा स्वागत गरियो, एउटा चिसो खालको स्वागत भइराखेको छ। यो भारतका एकजना सचिव आउँदा चाहिँ लाइन लागेर पूर्व प्रधानमन्त्रीहरू सबै चाहिँ होटल द्वारिकामा पुग्ने, एउटा विदेश मन्त्री नै परराष्ट्र मन्त्री, विदेशको परराष्ट्र मन्त्री आउँदाखेरि एउटा सचिवलाई पठाएर फुलको थुङ्गो दिएर एउटा खालको चिसो सम्बन्ध, चिसो स्वागतको एउटा झलक दिने, यो कस्तो खालको भूमिका हो भन्ने खालको प्रश्न पनि आइराखेको छ।
त्यो चाहिँ स्वाभाविक के देख्नुहोस् भने स्वाभाविक रूपमा अहिलेको गठबन्धन इन्डो अमेरिकन गठबन्धन, इन्डो अमेरिकन गठबन्धन चाइनिजलाई दुश्मनको रूपमा मान्छ।
बताउनु।
46 सालमा बहुदलीय व्यवस्था आउने बित्तिकै चाइनिजले नेपाललाई सहयोग गरिदिएका उद्योग कल कारखाना जति जम्मै बेचिए। भिरकुटी कागज कारखाना चाइनिजले सहयोग गरेको त्यो बेचु, इट्टा टाइल कारखाना चाइनिजले बनाइदिएको त्यो बेचु, चाइनिजले बनाइदिएको ट्रली बस बेचियो। यी केही खालका मान्छे कस्ता छन् भने चाइना भनेको चाहिँ च पनि सुन्न नजाने ती मान्छे अहिले सत्तामा छन्। ती मान्छेले स्वाभाविक रूपमा अहिले सत्तामा हुने मान्छे चीनले मात्रै सिमानामा मिच्छ, भारतले त मिच्दै मिच्दैन भन्ने खालका मान्छे छन्। फेरि एक खालका पार्टीका मान्छे कस्ता छन् भने चीनले त मिच्दै मिच्दैन, यो त साधु बिरालो हो, मिच्छ चाहिँ भारतले मात्रै भन्ने दुईटा परस्पर विपरीत कुरा छन्। तर मौका मिल्यो भने चीनले पनि मिच्छ, मौका मिल्यो भने भारतले पनि मिच्छ। जुन कुरो लिपुलेखबाट तपाईँ देखिहाल्नुभयो, नेपालको भूमिलाई भारत र चीनले सम्झौता गरेर बाटो बनाउने निर्णय गरे।
त्यसैले यो चाहिँ हाम्रा राजनीतिक पार्टीको विचार हो। एकछिनलाई यी अहिले सत्ताधारीले चाइनिजको परराष्ट्र मन्त्रीलाई स्वागत गर्न परराष्ट्र मन्त्री पठाइदियो भने त्यो अस्तिको जुन एमसीसी पास गर्नेवाला छ नि, ए मेरो दुश्मनलाई त्यति उच्च सम्मान दिने त तँलाई सत्ताबाट निकालिदिउँ, यिनीहरूको बाध्यता छ। त्यो कारणले यिनीहरूले चाइनिज परराष्ट्र मन्त्रीलाई तपाईँको उच्च महत्त्व दिएनन्। तर सँगसँगै चाइनिजको भूमिका नेपालमा कम छ त, हाम्रो विकासमा, निर्माणमा। यही कोरोनाको भ्याक्सिनमा मात्रै जाउँ न तपाईँ, 80% भ्याक्सिन चाइनिजले नेपाललाई पठाइदियो। चाइनिजको भ्याक्सिन नभएको भए नेपाली बाँच्दैनथे। यो चाहिँ के हो भने हाम्रा देशमा हाम्रो देशको आवश्यकताले राजनीति गर्ने मान्छे सत्तामा छैनन्, विदेशीका एजेन्टका रूपमा छन्। विदेशीको एजेन्ट भएपछि उसले जे जे निर्देशन दिन्छ त्यही गर्छ। त्यही कारणले भन्छु त म, अहिले भारतको राजदूत कहिल्यै यी प्रधानमन्त्री कहाँ भेट्न देखिँदैन मैले। पहिले पहिले चाहिँ चप्पल पड्काउँदै उपर खुट्टी लाएर प्रधानमन्त्रीको बेडरुममा पुग्थे। अहिले त्यसैले मैले भने चीन पनि असन्तुष्ट छ, भारत पनि असन्तुष्ट छ। अलिकति नेपाली जनता जाग्ने हो भने परिवर्तन त हामी आफैले गर्नुपर्छ, तर सहायकको रूपमा हाम्रा मित्र राष्ट्र हुन सक्छन् र हामीहरूले हाम्रो टाढाको देउताभन्दा नजिकको भूतैलाई हामी काम गर्छ। टाढाको देउतालाई पूजा गर्दा युक्रेनको के हालत भयो, त्यो अवस्था नेपालको पनि आउन सक्छ है। त्यसैले हामी जनतालाई के भन्न चाहन्छौँ भने हामी सचेत हौँ। यो सचेतताका लागि स्थानीय निकायको निर्वाचनलाई प्रयोग गरौँ। स्थानीय निकायको निर्वाचनमा म तमाम जनतालाई जो नेता भोट माग्न आउँछ 4-5वटा प्रश्न गरिदिनुहोस्। एउटा, तपाईँ र तपाईँको पार्टी एमसीसी समर्थक हो कि होइन, एउटा सोधिदिनु होला। दोस्रो, 51 सालमा महाकाली पास गरेर पश्चिमबाट सूर्य उदय हुन्छ, नेपालमा खरबौँ डलर आउँछ भन्ने गुड्डी हाँक्ने मान्छे तपाईँ र तपाईँको पार्टी हो कि होइन? तपाईँ महाकाली बेच्ने समर्थक पार्टीको टिकट लिएर आउनुभयो कि आउनु भएन भनेर सोध्नुहोला। तपाईँ चाहिँ ललिता निवास खाने पार्टीको समर्थक हो कि होइन? र त्यो चाहिँ ललिता निवास खानेलाई मुद्दा नलाउने र त्यो लालमोहर कृत्य गरेको पनि मुद्दा नचलाउने पार्टीको समर्थक हो कि होइन? वाइट बडी खाने हो कि होइन? क्यान्टनमेन्ट खाने हो कि होइन? अनि नेपालका चाहिँ तपाईँको एकदम चाहिँ सर्वहारा वर्गको अधिनायकत्व भनेर 17,000 मार्ने र मार्न लाउने जनसेनाका मान्छेलाई अहिले लगेर खाडीमा चाहिँ कोठीमा पुर्याइदिए। त्यो नेपाललाई उद्योग कल कारखाना बेचेर विदेशीमा जान बाध्य गर्ने तपाईँको पार्टी हो कि होइन भनेर सोधिदिनुहोस्। र त्यस्ता मान्छे छ भने गाउँमा छिर्न पनि नदिनुहोस्, भोट पनि नदिनुहोस्। त्यसका लागि बरु गाउँभरिका राम्रा मान्छे स्वतन्त्रमा चुनाव उठाइदिनुहोस्। कोही सदस्य उठ्नुहोस्, कोही मेयर उठ्नुहोस्, कोही उपमेयर उठ्नुहोस्, स्वतन्त्र मान्छेले कब्जा गरेर देशभरिको स्थानीय निकाय स्वतन्त्र मान्छेको हातमा जिम्मा दिनुहोस् त। नेपालका लागि नेपालीले भनेको नागरिक सरकार त्यही हो। यो नागरिक सरकारको मोडल हामी संसदमा पनि प्रयोग गर्छौँ। त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने कोदो रोपेर धान फल्दैन, अपराधिक जत्था मान्छेलाई भोट हालेर राम्रो परिणाम आउँदैन।
ठिक छ, यो तपाईँले लामो समयदेखि यो भनिराख्नु भएको छ, ठिक छ, अहिले पनि भनिराख्नु भएको छ, यो तपाईँहरूको अभियान एजेन्डा छँदैछ। तर अहिले यी दलहरूभित्रको कुरा गर्दाखेरि चाहिँ यो चिनिया विदेश मन्त्रीको जुन भ्रमण छ, यो भ्रमण पश्चात या यो भ्रमणका दौरानमा यहाँ अहिले जे समीकरण छ यी समीकरणहरू पनि बदलिने स्थिति छ। यो बदल्न चाहनेहरूको क्रियाशीलता पनि यहाँ बढिराखेको छ भन्ने चर्चा पनि छ अहिले। र कताकति हो कि जस्तो लाग्ने गरी गठबन्धन सरकारमै आबद्ध दलहरू पनि स्थानीय चुनावका बारेमा त्यति स्पष्ट भएको देखिँदैन। अहिले पनि काङ्ग्रेस विरोधाभासपूर्ण कुरा गरिराखेको छ। यो गठबन्धन नै चुनावमा जानु कि होइन काङ्ग्रेस सिङ्गल जाने भन्ने पनि त्यहाँ तीव्र विवाद उठेको छ। माओवादीभित्र पनि त्यो अकर्मण्यता यथावत देखिन्छ। अब यो कसरी समीकरण जान सक्छ? यो भ्रमणलाई पनि समीकरणसँग जोडेर एक थरी मान्छेहरू विश्लेषण गरिराखेका छन्। या कस्तो खालको समीकरण बन्न सक्छ बताउनुहोस् त।
अब यो अहिले कस्तो छ भने
काङ्ग्रेसभित्रको समस्या के हो?
होइन, पहिले काङ्ग्रेसभित्रको सत्ताको समस्या हो। मेरो सूचना अनुसार त नेपालका चान्चुन अरू जम्मै पार्टी फुटिसके, एउटा काङ्ग्रेस फुट्न बाँकी छ। यो व्यवस्था जानका लागि काङ्ग्रेस पनि फुटाउनु जरुरी छ। त्यो काम पनि कुनै शक्तिले गर्दैछ, काङ्ग्रेस पनि फुटको नजिक जाँदैछ भन्ने देखिन्छ। अब कति सक्दो रहेछ यो त भविष्यले देखाउला। र पुष्पकमल दाहाल नेपालमा आएपछि र मान्छे मार्न थालेपछि यो देशका दुर्दिन सुरु भए। पुष्पकमल दाहालले जसलाई चाहिँ तपाईँको टाउकोमा हात राखिदिन्छन् त्यो भस्मासुर हुन्छ। गिरिजालाई राखे गिरिजा गयो, हिजो सेरेलाई राखेको थियो सेरे पनि यो हालत पुग्यो, हिजो केपीमा राखेको थियो केपीलाई गयो, हिजो राजालाई मालिक नोकरसित किन कुरो गर्ने मालिकसँग कुरो गर्छु भने राजा ज्ञानेन्द्रका हातमा पनि राखे टाउको, उनका टाउको माथि दिए भस्म भए। अब प्रचण्डको एउटा सिद्धान्त के हुन सक्छ भने काङ्ग्रेस पनि भस्म गरिदिउँ। त्यो सिद्धान्तका लागि अहिले सबभन्दा माओ स्टालिन लेनिन भन्दा ठुलो प्रचण्डको नेता शेरबहादुर भइरहेछ, प्रशंसा गर्न थालेका छन्। यही प्रशंसाले काङ्ग्रेसमा दरार ल्याएर काङ्ग्रेस पनि फुट्न सक्छ,
भनेपछि काङ्ग्रेसलाई अब छिन्नभिन्न पार्ने, टुक्रा टुक्रा पार्ने
टुक्रा टुक्रा पारेर देश पनि टुक्रा टुक्रा पारिदिने प्रचण्डको योजना अन्तर्गत अरू जम्मैलाई सिद्ध्याए यिनले, देश पनि सिद्ध्याए।
खेल्न प्रचण्ड सक्रिय छन्।
अब एउटा शक्तिको रूपमा अब यो त वास्तवमा राजनीतिक पार्टी नै होइन, यो लुटेराहरूको ग्रुप हो काङ्ग्रेस भनेको। लुट्नका लागि पनि एउटा चाहिँ अपराधिक जत्थामा त बस्नु पर्यो नि। ती अपराधिक जत्था पनि कहिलेकाहीँ डाका दल पनि फुट्छ नि। सम्पत्ति डाका गरेर ल्याएको चिज बाँडफाँडमा नमिलेपछि त्यो ठुला नेताले चाहिँ बढी खान्छ, अनि साना नेताले मैले पनि त यो डाका गर्न त मेरो पनि भूमिका थियो नि त, मैले पनि बन्दुक चलाएको थिएँ, मैले पनि सुरुङ खानेको थिएँ भनेर यो बाँडफाँडमा नमिलेपछि ती अपराधिक जत्था पनि फुट्न सक्छन् र यो फुटको सङ्घारमा जान सक्छ है यो कुरो। जुन अहिले घटनाक्रम काङ्ग्रेस चाहिँ एकदम माओवादीको निकट जाने, वामपन्थी काङ्ग्रेस हुने, बीपीको सिद्धान्त छोडिदिने, बीपीले राजा भएनन् भने यो देश सिद्धिन्छ भन्ने सपना चाहिँ बीपीको साकार गर्ने, तर काम चाहिँ बीपीले भनेभन्दा विपरीत गर्ने। मेलमिलापको नीति अहिले पनि आज पनि सुन्दैछु, हिजो 33 साल जस्तै मेलमिलापको नीति, तर मेलमिलाप कोसित, माओवादीसँग कि राजासित? बीपीले के भनेर आएका थिए? कम्युनिस्टसँग काङ्ग्रेस कहिल्यै मिल्नु हुँदैन है, यो कम्युनिस्ट भन्ने चिज धोकेधारी चिज हो, यसका साथ लाग्नु भने देशै रहँदैन। बीपीको फोटो चाहिँ राख्ने, बीपीको सिद्धान्त चाहिँ छोडिदिने। त्यसैले यो फुटको सङ्घारमा जान सक्छ। र जति मैले भने नि अब यो व्यवस्थाको दिन जाँदैछ, अब यो व्यवस्थाले चल्दैन भन्नका लागि अन्तिम प्रयास काङ्ग्रेस फुटाउनेमा हुन सक्छ। यो काम प्रचण्डले गर्छ। प्रचण्डले नगरे पनि जसले जसका खसी हो नि त्यसैले खसी काटिहाल्छ नि, चिन्तै गर्नु पर्दैन नि। हिजो माओवादी कसले फुटायो, कसले बनाएको थियो त्यसले फुटायो, एमाले नेकपा जसले बनाएको थियो त्यसैले फुटायो, काङ्ग्रेस जसले बनाएको थियो त्यसैले फुटाइहाल्छ नि। खसी त जे प्रयोजनका लागि पालेको हो, त्यो चाड आएपछि त खसी ल्याएर काट्छ। त्यसैले अब काङ्ग्रेस पनि फुटको सङ्घारमा जान सक्छ। त्यो भूमिका चाहिँ पुष्पकमल दाहालको, जुन शेरबहादुरलाई बढी प्रशंसा गरेका छन् बिचरा नेपाली काङ्ग्रेस एक्लै 15 सालमा 2/3 ल्याएको नेपाली काङ्ग्रेस अब अहिले 5 दलीय गठबन्धनबाट चुनाव लड्नुपर्ने भयो। काङ्ग्रेसकै मान्छे भन्न थाले हिजो इन्दिरा गान्धीले काङ्ग्रेस अहिले वामपन्थीसँग मिलेर जाँदा अहिले काङ्ग्रेस आई कहाँ छ भनेर खोज्नुपर्ने भयो। अब नेपालमा पनि नेपाली काङ्ग्रेस भारतको काङ्ग्रेस आइसर हुन्छ है भनेर भन्न थालिसके। र सङ्केत पनि हिजो त्यत्रो सशक्त पार्टी अहिले 5 दलीय चुनाव नभइकन चुनावमा जान नसक्ने भनेपछि कमजोर कति पुगेछ भन्नुहोस् त। त्यसैले शेरबहादुरका कारणले र प्रचण्डका कारणले काङ्ग्रेस फुट्न सक्छ। अब त्यो बाटोतर्फ गएको सङ्केत पनि देखिन्छ। अब हेरौँ, धेरै दिन लाग्दैन यो परिणाम त देखिन्छ। यही काङ्ग्रेसको दुब छ नि, गठबन्धनमा जाने कि काङ्ग्रेस एकलौटी जाने। शेरबहादुर फेरि गठबन्धनमा गएर उनलाई देश भाँडैमा जाओस् के सरोकार छ, आफू प्रधानमन्त्री हुने खेल हो।
अरू काङ्ग्रेसलाई त बीपीको सिद्धान्तको सरोकार होला। त्यसैले यो अलिकति यो विवाद अलिक बढी चाहिँ अगाडि बढ्ला जस्तै मलाई सङ्केत त्यस्तो देखिन्छ।
तपाईहरुको पार्टीको चुनावी रणनीति अनौठो खालको देखियो। चुनाव यो व्यवस्था पनि नमान्ने, चुनावले निकास दिँदैन भन्ने निष्कर्ष पनि तपाईहरुको पार्टीको रहेको, तर चुनावमा पनि भाग लिने, निश्चित केही ठाउँहरूमा चुनावमा भाग पनि लिने, चुनावले पनि यो निकास दिँदैन, समस्याको निकास दिँदैन, यो व्यवस्था प्रणालीले पनि निकास दिँदैन भन्ने निष्कर्ष पार्टीको रहँदा रहँदै पनि चुनावमा पनि भाग लिने, तर निश्चित केही स्थानमा मात्रै। यो के भनेको तपाईहरुले?
अब यो चाहिँ के भनेको भने हामीहरूले हाम्रा एजेन्डा र यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टीले देश चलाउँदैनन्, चलाउन सकेनन् भनेर जनता समक्ष जाने, त्यो जनता समक्ष जाने हामीहरूले के मोडल लिएका हो भने पञ्चायतकालमा कम्युनिस्ट र काङ्ग्रेस यो संविधान, पञ्चायत संविधान नमान्ने उनीहरू, तर पञ्चायतकै संविधान प्रयोग गरेर संसदमा त्यतिखेर राष्ट्रिय पञ्चायतमा पुगेर उनीहरूले बहुदल मागे। हामीहरू पनि ठ्याक्कै यही मोडलमा छौँ। घर तपाईँलाई दुई किसिमले भत्काउन सकिन्छ, एउटा बाहिरबाट डोजर हानेर भत्किन्छ, एउटा घरभित्रै पसेर त्यो धुरीदेखि तपाईँको हत्यौडी लाउँदै धुरी उधार दिनुभयो, त्यो छानो फ्याँकिदिनु भयो भने पनि घर अलिकति त्यसको स्लो प्रोसेसबाट भत्किन्छ, तर घर भत्किन पनि घरभित्रै जानुपर्छ। हामी यो सिस्टमलाई भित्रै छिरेर हामी डोजरको पनि काहीँ बन्दोबस्त गर्दैछौँ। अब डोजर आउँछ आउँदैन त्यो भविष्यको कुरो छोडिदिउँ। अहिले हामी घरभित्रै पसेर यो व्यवस्था काम लाग्दैन भनेर जनतामा जाने हामीहरूले माध्यम बनायौँ यसलाई। अब हामीहरूले के भन्यौँ भने यो सबभन्दा समस्या राजनीतिमा हामीहरूले अपराधिक मान्छेलाई, अपराधिक योग्यतालाई राजनीतिको योग्यता बनायौँ। सबभन्दा ठुलो समस्या यहाँ छ हामीहरूले हाम्रो देशमा, र हाम्रो देशमा मात्रै होइन संसारमा यो जहाँ जहाँ बहुदलीय व्यवस्था छ, यी बहुदलीय व्यवस्थामा यी नेता र पार्टी छान्ने उपाय र ती मान्छेहरू सरकारमा सामेल हुने निर्वाचनमा प्रतिस्पर्धाबाट छनौट भएन। तपाईँ सेना प्रतिस्पर्धाबाट लिन सक्नुहुन्छ, योग्य मान्छे आउँछ। प्रहरी प्रतिस्पर्धाबाट लिन सक्नुहुन्छ, निजामतीका मान्छे प्रतिस्पर्धाबाट हुन्छन्। तपाईँ हरेक ठाउँमा जागिर खानेदेखि लिएर जाँच बस्ने तपाईँको कसले कति नम्बर ल्यायो भन्ने पनि प्रतिस्पर्धाबाट योग्य मान्छेको छनौट हुन्छ। तर राजनीतिमा चाहिँ प्रतिस्पर्धा चाहिँ के भएन भन्दाखेरि अपराधको प्रतिस्पर्धा भयो। अहिले राजनीतिक पार्टी कस्तो भयो भने अपराधिक जत्था जो पायो त्यो अपराधिक जत्थामा सामेल हुन नजाने, योग्य मान्छे चाहिँ बाहिरै बसेर हेर्ने, अनि ती अपराधिक जत्था र आफ्ना चाहिँ गठजोडका ती आफूलाई चन्दा दिने, आफूलाई चाहिँ विभिन्न आवश्यकता पुरा गरिदिने मान्छेलाई टिकट दिने, ती मान्छे चाहिँ राज्यको सबभन्दा माथि पुग्ने। राजनीतिक पार्टीमा उम्मेदवार छनौट गर्ने जुन प्रतिस्पर्धाको सिद्धान्त अपनाइएन, त्यही कारणले विश्वमा बहुदलीय व्यवस्था अब असफल हुन्छ कि त, यसले त राम्रो उत्पादन दिन सकेन भन्ने चाहिँ प्रश्न उठिराखेको छ। त्यसका लागि हामीहरूले नेपालकालागि नेपालीपार्टीले सार्वजनिक आह्वान भनेर के गर्यौँ भने राम्रा मान्छे राजनीतिमा आइदिनुहोस् न, तपाईँ प्रतिस्पर्धा गर्न आइदिनुहोस्। त्यो राम्रा मान्छे आए भन्दै त राजनीति स्वाभाविक रूपले राम्रो हुन्छ। एउटा नीति कथा छ, अयोग्य मान्छे, तपाईँ योग्य मान्छे राजनीतिमा जानुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले भएको त्यही हो। योग्य मान्छे, राम्रो पढे लेखेका, राम्रो डिग्री ल्याउने, राम्रो नम्बर ल्याउने, संसारका युनिभर्सिटीमा पढेका मान्छे चाहिँ राजनीति भनेको यो फोहोरी खेल हो, यो अपराधीले गर्ने काम हो भनेर ती मान्छे राजनीतिमा नआउने। कस्ता मान्छे आउने त भन्दाखेरि चाहिँ तपाईँको स्कुलमा कलेजमा विद्यार्थी पढ्न नदिने, मास्टरलाई कुट्ने, झोलामा ढुङ्गा हानेर तपाईँको चाहिँ प्रहरीलाई ढुङ्गा हान्ने दुईटा उदाहरण रामकुमार झाँक्री र तपाईँको यो गगन थापा, दुइटैको सामाजिक सञ्जालमा च्यापच्याप्ती आएको छ। जो समाएर ढुङ्गा समाएर प्रहरीलाई हान्ने उनीहरूको क्षमता र योग्यता। हामीहरूले कानुन विपरीतको काम, जबरजस्तीको काम र शिक्षा आर्जन नगर्ने, आर्जन गर्न नदिने मान्छेलाई चाहिँ राजनीतिमा उच्च ओहदाका ठाउँमा पठायौँ। त्यहाँ एकछिनलाई मान्नुहोस् प्रतिस्पर्धा गरिदिएको भए गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई खालका मान्छे राजनीतिमा पाउँथे त प्रवेश। त्यसैले हामीहरूले एउटा राजनीतिमा पनि प्रतिस्पर्धाको आधारबाट उम्मेदवार छनौट हुनुपर्छ। प्रतिस्पर्धा भयो भने योग्य मान्छे आउँछ। तपाईँ बिउ रोप्दा चाहिँ नराम्रो जातको बिउ रोप्ने, अनि गुनासो चाहिँ के गर्ने भने राम्रो जातको फल फलेन, यो मिठो भएन भनेर हामी गुनासा गर्ने। र यो फेरि सजिलो छ। यही निर्वाचन आयोग ऐन अथवा दल सम्बन्धी ऐन कुनै एउटा ऐनमा के भनिदिन सकिन्छ भने तपाईँ स्थानीय निकायको निर्वाचन, संसदको निर्वाचनमा उम्मेदवार प्रतिस्पर्धा गरेर त्यो रिजल्ट सहित लिएर आऊ। कतिजना मान्छे त्यो प्रतिस्पर्धामा भाग लिए, तिनको लिखितमा अथवा मौखिकमा कति नम्बर आयो, त्यो टप नम्बर दिनेलाई तिमीले उम्मेदवार देऊ न भनेर निर्वाचन आयोगले छान्ने हो भने त्यो स्वाभाविक रूपले जम्मै ठाउँमा योग्य मान्छे आउँछ नि। हेर्नुहोस् है, यो कस्तो भयो भने अपराधिक जत्थामा निरपराध मान्छे त पस्दैन। एउटा उदाहरणका लागि एउटा डाकाले डाका गर्ने एउटा दल खोले, अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अपराधिक मान्छेलाई मात्रै ल्याउँछ। कसरी मान्छे मार्ने, कसरी बम पड्काउने, कसरी गोली चलाउने, त्यसको मात्रै उसले प्रतिस्पर्धा गराउँछ। त्यहाँ चाहिँ तपाईँको त्यो आपराधिक दलभित्र, आपराधिक जत्थाभित्र PhD गरेको मान्छेको काम छैन। त्यसैले अहिले राजनीतिमा यो विकृति हुनुको पछाडि के भयो भन्दाखेरि आपराधिक मान्छे मात्रै राजनीतिक पार्टी र त्यो राजनीतिक पार्टीका उम्मेदवार भए। अब हामीहरू नेपाली जनताले कस्तो भयो भने हरेक पार्टीले ती अपराधी मान्छेलाई मात्रै उम्मेदवार दिए। अब जनताको विकल्प के बाँकी रहेन भन्दाखेरि त्यो अपराधी मध्ये कुन कम अपराधीलाई मात्रै उनले छान्नुपर्ने भयो। जब तपाईँ अपराधीलाई राजनीतिको उच्च ओहदामा पुर्याउनुहुन्छ र जनताको चाहिँ के भने शासन गर्ने ठाउँमा पुर्याउनुहुन्छ भने योभन्दा अरू विकृति अवस्थामा आउँछ। त्यसैले हामीहरूले राजनीतिक पार्टीको प्रणालीमा एउटा के उठायौँ भने जसरी लोकसेवा आयोगले यो योग्य मान्छेलाई उम्मेदवार छानेर नियुक्तिका लागि सिफारिस गर्छ, त्यस्तो एउटा छनौटको विधि अपनाउन। त्यो छनौटको विधि अपनायो भनेदेखि त्यहाँ त अपराधी आउँदैनन्, त्यहाँ त नराम्रो चाहिँ काम गर्ने मान्छे आउँदैनन्। अझ भनौँ न तपाईँको चाहिँ त्यो सेनाले त अहिले पनि पुलिस रिपोर्ट लिँदो रहेछ। अझ हामी त के भन्छौँ भने त्यो योग्य भएर मात्रै हुँदैन, त्यसको असल चालचलन छ कि छैन, त्यो कुनै अपराधी गतिविधिमा सामेल छ कि छैन, कुनै ब्ल्याक लिस्टमा परेको छ कि छैन, त्यो पनि हेरेपछि मात्रै त्यसलाई उम्मेदवारमा प्रतिस्पर्धा, मतलब जनतामा प्रतिस्पर्धा गरौँ। अनि राम्रो मान्छे गएपछि मात्रै राम्रो चिज उत्पादन हुन्छ। तपाईँ राम्रो विद्यार्थीलाई डाक्टर पढाइदिनु भयो भने चाहिँ त्यो भोलि राम्रो डाक्टर हुन्छ। अपराधीलाई डाक्टर पढाइदिनु भयो भने भोलि के हुन्छ भने त्यो त अपराधी हुन्छ, त्यसले बिरामीलाई औषधि गरेर अपरेसन गरेर त बचाउँदैन। त्यसैले अहिले हामीहरूले एउटा राजनीतिमा पनि प्रतिस्पर्धा गरौँ, उसको योग्यता र क्षमताका चाहिँ परीक्षण गरौँ र सर्वसाधारणसँगबाट आह्वान गरौँ, आऊ राम्रा मान्छे। अहिले जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी दलभित्र के छ भने ती आपराधिक जत्थाभित्रको मात्रै छनौट हुन्छ। उनीहरूको योग्यता के हुन्छ भने को सबभन्दा बढी जेल बस्यो त्यसलाई टिकट दिने, कसले सबभन्दा बढी मान्छे मारो त्यसलाई टिकट दिने, योभन्दा अगाडिको चाहिँ तपाईँको राज्यका पदमा पाउँदा कसले सबभन्दा बढी पैसा उठाएर ल्याएर पार्टी र पार्टीका नेतालाई बुझायो, त्यो मात्रै योग्यता र क्षमताको आधारमा उम्मेदवार छनौट हुन्छन्। अब त्यस्तो योग्यताको आधारमा उम्मेदवार छनौट भएको आधारमा अनि त्यो मान्छेले राम्रो काम गर्छ त? रामकुमारी झाँक्री, गगन थापा, जसको योग्यता र क्षमता के त भन्दाखेरि प्रहरीलाई ढुङ्गा हान्ने, अहिले चाहिँ गगन थापाको सामाजिक सञ्जालमा आइरहेको छ, यिनले बाख्राको 1 करोड चान्चुन चाहिँ के हो भने बाख्राको पैसा खाए। अहिले यही एमसिसीको विषयमा यिनले के भन्ने त भन्दाखेरि नेपाल त माग्ने हो, अलिकति चिन अमेरिकासँग मागेर ल्यायौँ 55 अरब, अरू 70 अरब चाइनासित मागेर ल्यायौँ, अरू त भन्दा 80 अरब भारतसित माग्न जाउँ, हामी जम्मै चाहिँ के हो त भन्दाखेरि मगन्ते भयौँ भनेर उनले संसदमा मगन्तेको रूपमा अहिले प्रस्तुत भए र सामाजिक सञ्जालमा यी त के हो भने गगन थापा यी मगन्ते हो भनेर टोक्ली लाएर हिँडेका के हो भने फोटोहरू हामी देख्न सक्छौँ। त्यसैले यो प्रणाली बहुदलीय व्यवस्था असफल हुनुको पछाडि हामीहरूले उम्मेदवार छनौट स्वतन्त्र रूपमा योग्य मान्छेलाई उम्मेदवार छनौट गर्न नसकेपछि को को विकृति हो त्यो कुरामा हामीहरूले के हो भने भोलि कानुनी व्यवस्था एउटा गरिदियौँ। राजनीतिक पार्टीका मान्छेले सार्वजनिक जवाबदेहीको पदमा बस्दा, सार्वजनिक जवाबदेहीको पदमा प्रतिस्पर्धा गर्न जानुभन्दा अगाडि सार्वजनिक विज्ञापन गरेर मात्रै उम्मेदवार छनौट गर्न पाउँछ। त्यसमा एक नम्बरमा आउने मान्छेलाई मात्रै उम्मेदवार दिनुपर्छ। एकछिनलाई उदाहरण लिउँ, काठमाडौँ नगरपालिकाको मेयर। हरेक पार्टीले के गर्नु पर्यो भने योग्य मान्छे काठमाडौँ नगरपालिकाको मेयर बन्न आऊ, के के छ तिमीसित नगरपालिकालाई चाहिँ राम्रो गराउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने, विकास गर्ने मोडल लिएर आऊ भनेर प्रतिस्पर्धा गराएर एक नम्बर मान्छे तपाईँलाई दिनुभयो भने अनि त्यसले काठमाडौँ महानगरपालिकालाई सबभन्दा उन्नत बनाउँछ। प्रतिस्पर्धा के को हुन्छ? पैसाको प्रतिस्पर्धा। अहिले पार्टीभित्र टिकट बिक्रीको भाउ तोकियो अरे, यो मेयरको यति भाउ, यो महानगरपालिकाको यति भाउ, यो उपमहानगरपालिकाको यो भाउ, वडा अध्यक्षको यो भाउ, वडा सदस्यको यो भाउ भनेर भाउ तोकियो। पार्टीभित्र के को प्रतिस्पर्धा हुन्छ त भन्दाखेरि त्यसले पार्टीमा बुझाउने पैसाको प्रतिस्पर्धा हुन्छ। पैसा बुझाएर पैसाको प्रतिस्पर्धा गरेर छनौट भएका मान्छेले पैसा असुल गर्ने बाहेक के गर्छ? यही विद्यासुन्दर शाक्य योभन्दा उनले के को आधारमा प्रतिस्पर्धा गरे भने खड्गहोलीको साल हो, म शाक्य हुँ, कति पैसा चाहिँ बुझाउने यिनले कबुल गरेका थिए। त्यसैले हामीहरूले एउटा नयाँ सिद्धान्त यसमा हाम्रा बुद्धिजीवी वर्गले, युनिभर्सिटीका प्रोफेसरले यस विषयमा छलफल गरौँ। अब हामीहरूले छलफल ओपन गऱ्यौँ। राजनीति पार्टीका उम्मेदवार बन्दाखेरि सार्वजनिक प्रतिस्पर्धाबाट लिँदाखेरिको फाइदा के, बेफाइदा के? हामीहरूले बेफाइदा चाहिँ एउटा के देखिन्छ भने ती राजनीतिक पार्टीहरूले पैसा असुल गर्न पाउँदैनन्, एउटा बेफाइदा। दोस्रो त्यो आफन्त, साला, भतिजा, जेठान अथवा स्वास्नी लोग्ने। अहिले भन्नुहोस् त, संसदमा मात्रै 55 जोडी लोग्ने स्वास्नी छन्। लोग्ने स्वास्नी माओवादी पार्टीमा अधिकांश केन्द्रीय सदस्य लोग्ने स्वास्नी। एमालेको पनि यो समस्या छ, काङ्ग्रेसको पनि कोइराला परिवार हुने बित्तिकै त त्यो काम नलाग्ने कोइराला पनि महान कोइराला, त्यो त प्रजातन्त्रको पर्यायवाची कोइराला, जसको परिणाम हामी भोग्दैछौँ। त्यसैले यस विषयमा यसका राम्रा पक्ष, यसका नराम्रा पक्षको विषयमा सार्वजनिक हामी के हो भने यसलाई चर्चा हुन, यसलाई छलफल गर्न। तर हामीहरूले जति अनुसन्धान गऱ्यौँ, जति छलफल गऱ्यौँ, यसका बैगुण भन्ने केही पनि छैनन्, यसका अवगुण केही पनि छैनन्, जम्मै गुण मात्रै छन्। अवगुण एउटा चाहिँ के छ भने पार्टीले आपराधिक जत्था चाहिँ बनाउन पाउँदैन। राजनीति भनेको पैसा कमाउने माध्यम प्रयोग गर्न सक्दैन। मानौँ न एउटा आपराधिक जत्था बुद्धि नभएको मान्छे करोडौँ रुपियाँ लिएर आउला, तपाईँ प्रतिस्पर्धाबाट हालिदिनु भयो भने त्यो करोडवाला मान्छे त छानिँदैन, त्यो बुद्धि भएको मान्छे छानिन्छ।
अनि यसमा प्रतिस्पर्धाको मापदण्ड चाहिँ के हो? तपाईँहरूले प्रतिस्पर्धा खुल्ला विज्ञापनबाट जनप्रतिनिधि चुन्ने भन्ने जुन खालको कुरा गर्नुभएको छ नि, यो अहिले हाम्रो राजनीतिभन्दा अलिक पृथक र रोचक कुरा नै छ।
हो
तर सार्वजनिक विज्ञापनबाट आएको मान्छे राम्रै हुन्छ भन्ने आधार के र यसको मापदण्ड के हो बताउनुहोस्।
होइन, सामान्यतया होइन, विभिन्न खालको मोडल। पहिले यसको शैक्षिक योग्यता, दोस्रो यसका पूर्व इतिहास, कुनै आपराधिक जत्थामा यो सामेल भएकै छ कि छैन। यसका आफ्ना प्रस्तुति जस्तो भन्नुहोस्, तपाईँको लोकसेवा आयोगले योग्यताको छनौट गर्दा दुईटा माध्यम दिन्छ, एउटा लिखित जाँच लिन्छ, एउटा उसको प्रस्तुति पनि हेर्छ। तेस्रो के हेर्छ त भन्दाखेरि उसका शैक्षिक योग्यता कहाँबाट ल्याएको छ। हरेक तपाईँको चाहिँ एसएलसीदेखि आइए बिए एमएमा फर्स्ट क्लास डिग्री लिएको छ कि छैन। एसएलसीमा फर्स्ट क्लास हुने मान्छेको 3 नम्बर हुन्छ, सेकेन्ड क्लासको 2 नम्बर हुन्छ, थर्ड क्लासको 1 नम्बर हुन्छ नि। आखिर तपाईँको बढी अङ्क ल्याउने मान्छे अपेक्षाकृत राम्रो हुन्छ। त्यही कारणले अहिले हाम्रा प्रशासनमा, निजामतीमा, उसमा तपाईँको चाहिँ सेनामा खराब मान्छे छिरेका छैनन् नि। तर राजनीतिमा चाहिँ कस्ता मान्छे छिरे भन्दाखेरि आपराधिक ब्याकग्राउन्डका मान्छे मात्रै छिरे, पैसाको प्रतिस्पर्धा मात्रै भयो। यो अहिलेको चुनाव भनेको त के हो भने पैसाको प्रतिस्पर्धाको चुनाव हो। अहिले जस्तो भन्नुहोस् न, यो ब्याङ्कमा कुनै पनि ब्याङ्कमा पैसा छैन। किन? अहिले पूर्व गभर्नर भन्न थाले, अर्थमन्त्री भन्न थालो। राजनीति पार्टीका मान्छेले निर्वाचनमा पैसा खर्च गर्नका लागि पैसा चाहिँ नि बोरामा राखेर खाटमुनि राखे। अब हामीहरूले भने जस्तो तपाईँको सार्वजनिक प्रतिस्पर्धा गर्नु पो भने बोरामा पैसा बोक्नु पर्दैन। जोसित योग्यता छैन, जोसित क्षमता छैन, त्यसले के को आधारमा भोट जित्छ त भन्दाखेरि पैसाको आधारबाट भोट जित्छ, भोट जित्छ। तर जोसँग प्रतिस्पर्धा गरेर अब्बल छानिन्छ नि, जस्तो म एउटा मात्रै उदाहरण दिउँ, सूर्यबहादुर थापा अहिले परलोक भइसक्नुभयो। उहाँको चाहिँ पूर्व इतिहास के रहेछ भने उहाँ लोकसेवा आयोगमा जाँच दिन जानुभयो, सेक्सन अफिसर। लोकसेवा आयोगमा फेल हुनुभयो। फेल भएपछि उहाँ पञ्चायतको राजनीति गर्न थाल्नुभयो। उहाँ 3 चोटि कि 4 चोटि प्रधानमन्त्री हुनुभयो। अब उहाँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएर के यो देशमा उन्नति भयो त? किनभने उनको योग्यता त लोकसेवा आयोगमा पास हुन नसक्ने योग्यता रहेछ नि। त्यही कारणले सूर्यबहादुरले यो देशलाई केही पनि दिन सकेनन्। पैसा कमाए होलान्, उनका आफ्ना परिवार उन्नति गरे होलान्, देशलाई उन्नति भएन। जति मान्छे राजनीतिमा आएर उच्च ओहदामा परेका छन् ती जम्मै अयोग्य मान्छे आए। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले सार्वजनिक के भन्यौँ भने योग्य मान्छे राजनीतिमा आइदिनु न। हामीहरूले जस्तो यही स्थानीय निकायको निर्वाचनमा हामी स्वतन्त्रलाई पनि समर्थन गर्न सक्छौँ। हामीहरूले कसलाई भन्यौँ, हिजो सचिवबाट रिटायर भएका मान्छे नगरपालिकाको मेयर हुन आउनुहोस्, हिजो तपाईँको कर्नेल जर्नेलबाट रिटायर भएका मान्छे मेयरको चुनाव लड्न आउनुहोस्, हिजो सेक्सन अफिसरबाट रिटायर भएको मान्छे गाउँ विकासको प्रमुखमा चुनाव लड्न आउनुहोस्, हिजो इन्सपेक्टरबाट रिटायर भएको मान्छे जनताको चुनाव लड्नु, त्यसपछि त्यसले नै चलाउन सक्छ। अहिले हामीहरूले कस्ता मान्छेलाई दियौँ त भन्दाखेरि आपराधिक जत्थालाई दिएको कारणले हामीहरूले यो भोग्दैछौँ। त्यसैले यो सिद्धान्तले यति राम्रो गर्छ नि, योग्य राम्रो बिउ रोप्नुभयो भने राम्रो फल्छ नि, तथा संसारमा काहीँ पनि भन्नु पर्दैन नि। हामी 2-1 कक्षाका विद्यार्थीलाई जाँचमा लगेर प्रतिस्पर्धामा राख्छौँ, प्रतिस्पर्धामा राखेर सबभन्दा बढी अङ्क ल्याउने राम्रो विद्यार्थी भन्छौँ। त्यो कुरो किन राजनीतिमा लागू नहुने? त्यो गर्दा के बिग्रिन्छ राजनीतिमा? प्रतिस्पर्धाको ठिक छ, पार्टीगत प्रतिस्पर्धा गरौँ, तर सर्वसाधारण मान्छेले मानौ न तपाईँ नेपाली काङ्ग्रेसको सिद्धान्त तपाईँलाई मन पर्यो, एकदम तपाईँ योग्य हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसमा तपाईँको प्रवेशको माध्यम के हो भन्नुहोस् त? तपाईँ प्रवेश गर्न पाउनुहुन्न। तपाईँलाई त्यो पार्टीमा प्रवेश गर्नलाई पैसा तिर्नुपर्छ, त्यो पार्टीका नेतालाई भेट्नका लागि जसले भेटाउन लान्छ त्यो मान्छेलाई पैसा तिर्नुपर्छ। भनेपछि योग्य मान्छेलाई राजनीतिमा प्रवेश गर्ने बाटो रहेन। यो बाटो खोल्नका लागि हामीहरूले के भन्यौँ भने आऊ प्रतिस्पर्धा। कहिलेकाहीँ प्रतिस्पर्धा अन्तर्वार्ताबाट पनि हुनसक्छ, कहिलेकाहीँ प्रतिस्पर्धा लिखितबाट पनि हुनसक्छ, कहिले 3 जना मान्छे उभिएर हेर्ने बित्तिकै यो चाहिँ लायकको छ है, यसले चाहिँ गरिखान्छ। कहिलेकाहीँ प्रतिस्पर्धा शैक्षिक योग्यताको आधारमा पनि हुनसक्छ। एउटाले मात्रै तय गरिदिँदैन, शैक्षिक योग्यता पनि हेर्नुपर्छ, उसको ट्यालेन्सी पनि हेर्नुपर्छ, उसको पूर्व इतिहास पनि हेर्नुपर्छ। त्यतिबाट छनौट अझ तपाईँको उसमा त तपाईँको लोकसेवा आयोगमा त अन्तर्वार्ता लिनलाई मनोविद पनि राख्छ। त्यो मान्छेको मानसिक रूपको के अवस्था छ? एकछिनलाई मानौ भोलि प्रधानमन्त्रीको मानसिक सन्तुलन बिग्रो भने त्यो कुन कुन कानुनले राजीनामा दिलाउँछ भन्नुहोस् त? छ राजीनामा दिने व्यवस्था छैन। अहिले त त्यही भइराखेको छ। त्यसैले हामीहरूले नेपालकालागि नेपालीपार्टीले यो हाम्रा लागि मात्रै होइन, संसारका लागि एउटा नयाँ आविष्कार हुन सक्छ है। राजनीतिक सार्वजनिक पदमा जाने मान्छे जो राजनीतिक आधारबाट जान्छ ती मान्छेको बिचमा प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धाबाट आएको मान्छे मात्रै योग्य हुन्छ, जुन हामीहरूले भोग्दैछौँ। जम्मै थर्ड क्लास हामीहरू भन्नुहोस् न, राजनीतिमा एउटा यो हाम्रो समाजमा कस्तो छ भने राम्रो पढ्ने छोरो भयो भने इन्जिनियर पढाउने, डाक्टर पढाउने, त्यसपछि यो चाहिँ फर्स्ट क्लास डिग्रीवाला। अब सेकेन्ड क्लास डिग्रीवाला भयो भने कहाँ पढाउने? प्रशासनमा पढाउने, कमर्स पढाउने, आर्ट्स पढाउने, त्यो चाहिँ निजामतीमा जान्छ। त्यो पनि कहीँ केही पाएन थर्ड डिग्रीवाला रहेछ भने अनि संस्थान संस्थानमा जाने। कुनै योग्यता क्षमता केही नभएको छ भने पत्रकार हुने, पत्रकार पनि गर्न नपाउने मान्छे राजनीतिमा जाने। हेर्नुहोस् है, डाक्टर हुन नपाउने, इन्जिनियर हुन नपाउने, त्यसपछि ल्याएर प्रशासनमा जान नपाउने, पत्रकार हुन नपाउने। जब पत्र हुन्छ नि मान्छे, त्यो चाहिँ नेता हुन जाने। नेता हुन के माध्यम बनाउने भन्दाखेरि मान्छे मार्ने पहिले, ब्याङ्क लुट्ने पहिले, अनि जनताले पत्याइदिने। अब त्यो कामै नलाग्ने तपाईँको चाहिँ फोर्थ ग्रेडको मान्छेलाई गएर राजनीतिको उच्च ओहदामा पुर्याएपछि त्यसले फर्स्ट क्लासको उत्पादन दिन्छ? दिँदैन। जो भोगेन हामीहरूले मात्रै होइन, संसारले भोगिरहेको छ। युक्रेनको घटना, त्यहाँ पनि योग्य मान्छे राष्ट्रपति यहाँ पुगे भए त यो हालत हुँदैन त नि। त्यसले सोच विचार गर्थ्यो होला, तपाईँको नेटोको सदस्य हुँदाखेरि रुसले के भन्छ, मेरो देशमा मान्छे मर्छन् कि मर्दैनन्, भोलि रुसले आक्रमण गर्यो भने मेरो देश त ध्वस्त हुन्छ, विचार गर्थ्यो होला नि। कमेडियनलाई लगाएर पुत्त राष्ट्रपति बनाइदिए, जसको परिणाम भोग्दैछन्। त्यसैले यो सिद्धान्तमा व्यापक रूपमा छलफल गरौँ, हामी छलफल गर्न तयार छौँ। त्यसैले यसले चाहिँ कुनै बेफाइदा गर्दैन, यसले फाइदा बाहेक यसको कुनै बेफाइदाको कुरो नभएको हुनाले अहिले तत्काल हामी प्रयोगको रूपमा केही स्थानीय निकायमा प्रतिस्पर्धाको आधारमा आएका मान्छेलाई हामी उम्मेदवार दिन्छौँ। त्यसबाट कार्य सम्पादन सम्झौता गराउँछौँ। अहिले सचिव सरकारको चलन छ, के अरे संस्थानको जेएम नियुक्ति भयो भने सरकारले कार्य सम्पादन सम्झौता गर्छ, सचिवसँग पनि कार्य सम्पादन सम्झौता गर्छ, तर प्रधानमन्त्रीसँग कसले कार्य सम्पादन सम्झौता गर्ने? त्यो मन्त्रीसँग कार्य सम्पादन सम्झौता कसले गर्ने? हामी त्यो मोडलमा जान खोज्दैछौँ। त्यो मोडल भयो भने चाहिँ अरू जम्मै प्रतिस्पर्धामा आउने, राजनीतिका मान्छे पनि प्रतिस्पर्धाबाट गए भने मात्रै अनि राम्रो उत्पादन आउँछ।
बालकृष्ण सर, यो यसो भन्दै गर्दा नि यो एउटा पाटो छ, ठिक छ। तपाईँहरूको यो प्रयोग जुन खालको खुल्ला प्रतिस्पर्धाद्वारा जनप्रतिनिधिको उम्मेदवार बनाउने जुन अभ्यासमा तपाईँहरू हुनुहुन्छ, यो पनि एउटा नमुना हेर्न लायकको हुनेछ, एउटा नयाँ प्रयोग हो, तपाईँहरू गर्दै हुनुहुन्छ, यसमा शुभकामना छ। सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।